पूर्व माओवादी केन्द्र राष्ट्रिय महाधिवेशनका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, आयोजक समितिका सदस्य पनि हुनुहुन्छ, पूर्व जिल्ला इन्चार्ज पनि हुनुहुन्छ र अहिले क्षेत्र नम्बर 2 नुवाकोटको इन्चार्जमा बसेर काम गरिरहनु भएको थियो। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदै हुनुहुन्छ। उहाँलाई ब्याज लगाएर स्वागत गर्नको लागि म दिपी सरसँग हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विदुर नगरपालिका वडा नम्बर 13 नेपाली काङ्ग्रेस वडा कमिटीका सदस्य, नेपाली काङ्ग्रेस परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको यो महाअभियानमा सहभागी हुन आउँदै हुनुहुन्छ। उहाँलाई स्वागत गर्नको लागि म दिपी सरसँग हार्दिक अनुरोध गर्दछु। विश्वरूप अधिकारीज्यू। त्यसै गरी ककनी गाउँपालिका वडा नम्बर 1 का समाजसेवी ध्रुवप्रसाद फुयाल सुदर्शनज्यूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीको यो महाअभियानमा सहभागी भएर हामीसँग सहकार्य गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानलाई सफलताको बिन्दुमा पुर्याउन आगामी दिनहरूमा यहाँहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरामा हामी अत्यन्तै विश्वस्त पनि छौँ र उहाँहरूलाई स्वागत गर्न पाउँदा नुवाकोट जिल्ला अत्यन्तै हर्षित पनि छ र म उहाँहरूलाई पुनः हाम्रो पार्टीमा स्वागत गर्दै सम्मान व्यक्त गर्न चाहन्छु। एकचोटि जोरदार तालीका साथ उहाँहरूलाई सम्मान।
अब अलि सानो बाइट पनि लिइदिउँ है।
बोल्नु सुरुबाट त्यो माओवादीको कति वर्ष काम गर्नुभयो सबै भनिदिनु है सुरुबाट।
यो विशेष कार्यक्रममा उपस्थित भएर मलाई आफ्नो पार्टीमा स्वागत गरेर भर्खरै विशेष कामले माथि जानुभएका
कहाँ गयो?
उपसभापति दिपु अर्यालज्यू लगायत तपाईँहरू सबैलाई म नमस्कार गर्न चाहन्छु। अब म चाहिँ केशव पुडासैनी विमल, मेरो घर नुवाकोट जिल्लाको गोलफुलगढी नगरपालिकाको अहिले 3 नम्बर वडामा। म 38 वर्ष, करिब करिब 38 वर्षभन्दा बढी लामो समय चाहिँ कम्युनिस्ट आन्दोलनमा, विशेष गरिकन माओवादी आन्दोलनमा बिताएर म साउनको चाहिँ 2 गतेदेखिबाट, यही अस्ति साउनको 2 गतेदेखिबाट स्वतन्त्र भएर बसिराखेको र यो बिचमा र अलिक पहिला पनि चाहिँ नेपालका पुराना राजनीतिक दलहरू, विशेष गरिकन नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी धारको राजनीतिक पार्टीहरूले चाहिँ देश र जनताको समस्यालाई समाधान गर्नुभन्दा पनि बल्झाउँदै बल्झाउँदै चाहिँ आएको स्थितिमा अब यो नयाँ परिवेशमा केही गर्न सक्यो भने, हामी सबैले राम्रो प्रयास गरियो भने र केही पोजिटिभ चेन्ज ल्याउन सक्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै सक्ला कि भन्ने लागेर यो पार्टीलाई आफ्नो ठाउँबाट आफ्नो बुद्धि विवेकले भ्याएसम्म चाहिँ समर्थन गर्दै, यसलाई सहयोग गर्दै अब अगाडि बढ्ने उद्देश्यका साथ म यो पार्टीमा आजबाट चाहिँ औपचारिक ढङ्गले समाहित भएको छु, प्रवेश गरेको छु। र म भावी दिनमा यो पार्टी कमसेकम चाहिँ पुराना राजनीतिक पार्टीहरूको चाहिँ असफलताबाट सिकेर कमसेकम राष्ट्रवादी होस् र राष्ट्रिय सार्वभौमिकता, राष्ट्रिय चाहिँ अखण्डता र राष्ट्रलाई समृद्ध बनाउने दिशामा चाहिँ अगाडि बढ्नेछ भन्ने मलाई विश्वास छ र त्यो विश्वासमा तपाईँहरू सबैजना चाहिँ एउटा सहभागी भएर अगाडि बढ्नुहुनेछ र म पनि तपाईँहरूसँगै अगाडि बढ्नेछु भन्ने विश्वास व्यक्त गर्दै म आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार।
नमस्कार, म विश्वरूप अधिकारी, विदुर नगरपालिका वार्ड नम्बर 13, नेपाली काङ्ग्रेस वडा कार्य समितिको पूर्व सदस्य। विगत करिबन मेरो राजनैतिक नेपाली काङ्ग्रेसमा राजनैतिक इतिहास छोटो भए पनि त्योभन्दा करिबन पहिलो निर्वाचनदेखि नेपाली काङ्ग्रेसलाई अनवरत रूपमा सहयोग गर्दै आइरहँदा वडा कार्य समितिको सदस्य भइरहँदा स्थानीय निर्वाचनहरूमा भएका व्यतिथिका विरुद्ध र पार्टीको आन्तरिक व्यतिथिका विरुद्ध बोल्दै गर्दा विदुर 13 वडा नम्बर 13 का नेपाली काङ्ग्रेसका कार्य समिति निर्वाचित पदाधिकारीहरू सम्पूर्णलाई व्यतिथिका विरुद्ध बोल्दै गर्दा उहाँहरूबाट भएको सामाजिक विकृति र सामाजिक कुकृतिको एक अभिन्न साक्षी प्रमाण म छु।
बाहिर हाल्नु न, मिल्दैन।
त्यसकारण त्यस विकृतिका निमित्त आवाज उठाउँदै गर्दा त्यस पार्टीबाट र त्यस खालका मानिसहरूको, त्यस पार्टीमा आबद्ध भएका मानिसहरूका विवेक आचरण शुद्ध बनाउनका लागि हर प्रयत्नरत रहिरहँदा पनि नसकेको खण्डमा त्यसको देशको वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भइरहँदा यस पार्टीबाट सकिन्छ कि भनी त्यस पार्टी परित्याग गरी हजुरहरू सँगै सँगै हातेमालो गर्दै अगाडि बढ्नका निमित्त यस राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको छु, आबद्ध रहिरहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि त्यस्ता केही अवशेषहरू आउन थालेमा यस पार्टीभित्रैबाट पनि यस्ता आवाजहरू उठाउनका निमित्त यस पार्टीमा आबद्ध भएको छु। धन्यवाद।
केशव सर, एउटा फोटो खिचौँ, जिल्ला आउनु सबैजना जिल्ला उपसभापति कहाँ जानु होइन, एउटा फोटो चाहिँ खिच्नु।
सकियो
दिपेश कहाँ जानु? किशोरजी आउनु पऱ्यो।
भिडियो कि फोटो?
फोटो फोटो हाम्रो कहाँ जानुभयो?
फोटो त कहाँ भ्याउँछ त्यहाँ?
नमस्कार, अब यहाँ आउनु पऱ्यो नुवाकोटेलाई चाहिँ फोटो खिचाइदिनु पऱ्यो।
हामी नुवाकोटे।
ल यता हेरौँ
एकछिन है, त्यहाँ आज यसो प्रवेश गर्ने ल ल बस्नु ल नछेकिनु।
होइन, बन्द गरेको थिएँ यो भिडियो फोटो खिच्नलाई।
मेरोमा नि यसो अलिअलि खिच्न
बन्द गरेको थिएँ।
पर्दैन सर, आउँछ
ल यता।
ए यसपल्ट चाहिँ नि घन्टी
घन्टी छ। ल भयो, ल बोलिदिनु पऱ्यो सर। हजुर पऱ्यो। ल
हरि सर बोल्नु पऱ्यो। ल
यो देशले समृद्ध पाउन जनतामा खुसीको दिन, के अरे यो देशले समृद्धि पाउन जनतामा खुसीको दिन आउन, भ्रष्टाचारी सबैलाई फालौँ, रासोपाको घन्टीमै भोट हालौँ है। त्यो मैले ट्याग गरिदिन्छु, मैले त हालिसकेको छु।
खै त थोरै बोल्नु न उहाँलाई।
हो र, ठोकौँ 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 ठोकिहाल्नुपर्छ कहाँ।
मेरो त गीत छ नि। रवि दाइलाई मुद्दा लगाई घुमाए धेरै जिल्ला, जिल्लाभरि रासोपाकै गर्ने भयो किल्ला, अझै कति लगाउँछौ रवि दाइलाई खोट।
अलि राम्रोसँग भन्नु पऱ्यो कि,
अनि त्यही त नि,
लाज मान्नु भएन।
अलि राम्रोसँग भन्नु पऱ्यो। ल अलिक भाइरल बल्ल पो हुन्छ त।
ल ल रेकर्ड ल
ल भाइरलै गर्ने हो त। राम्रोसँग गाउनु।
गाइदिनु, बाँकेबाट आउनु
ल
हे रवि दाइलाई मुद्दा लगाई घुमाए धेरै जिल्ला, जिल्लाभरि रासोपाकै बग्ने भयो किल्ला, अझै कति लगाउँछौ रवि दाइलाई खोट, यसपालिको चुनावमा रासोपालाई भोट, यसपालिको चुनावमा घन्टीलाई हो भोट।
कतिजना एकजना, एकछिन पछि है त। ल एकछिन यहाँ बाँकेबाट आउनु भएको छ बुबा, उहाँलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा ब्याग मसँग छ सर।
हरि सरलाई बोल्न लाउँ न, हरि सरलाई बोल्न लाउँ न।
ल ल उहाँ बाँके जिल्लाबाट बुवा भनिदिनुहोस् न नाम के हो?
मेरो नारायण शर्मा हो।
हजुर।
2042 सालदेखि तत्काल मसालमा काम गरिरहेको र पछि माओवादीमा आएर माओवादीमा काम गरिराखेको, माओवादीको
जनक सर खोइ सोध्न लाउँ न हरि सरलाई थोरै।
जनक सर बोलाउने त।
जनक सर,
हिँडेको हुनाले
हरि सरलाई बोलाउनु पऱ्यो।
कुनै पनि सरलाई न माओवादी न एमाले न कम्युनिस्टको नाममा कलङ्क हुन् भन्ने जस्तो लागेर मैले अहिले देशको निम्ति, यो देशको लागि, देश जनताको लागि बलिदानीपूर्वक काम गरिराखेको राष्ट्रिय स्वतन्त्र पार्टी मन परेर यसरी प्रयोग गर्नु।
ल सबैले जोरदार तालीका साथ स्वागत गर्नु।
कार्ड बनाउनु भयो, त्यहाँ नागरिकता ल्याउनु भएको छ हजुरले?
हजुरले एकचोटि बोलिदिनु पऱ्यो नि, हाम्रो
उ त्यहाँभित्र लगेर रिसेप्सनमा
हजुरले बोलिदिनु पऱ्यो कि नुवाकोटको धेरैजना प्रवेश गर्नु भएको यसो केही त बोलिदिनु पऱ्यो नि, धेरैजना आउनु भएको बोलिदिनु
ए ल
ल जनक सर यहाँ आउनु।
पऱ्यो कि।
नुवाकोट जति सबै आउनु,
ल अब सोध्नु पऱ्यो तपाईँले।
म त होइन नि, आउन त तपाईँहरू
मेरो स्वर छैन कि आउनु।
सबैजना आउनुहोस्,
ल सबैजना आउनुहोस् ल यता।
आउनुहोस् आउनुहोस्।
स्वर है।
सोध्नै सोध्नै पर्दैन।
नुवाकोटको सबैजना
बिराईलाई सोध्नु ल।
सबै।
पुरै हाम्रो त सबै
नुवाकोट आउनुहोस् न, नुवाकोट देखियोस् न, नुवाकोट।
माथि उभियौँ, माथि पनि उभियौँ, देखिहालिन्छ।
यति बेला हामी देश दौडामा छौँ। देश दौडा गर्दै गर्दा अघिल्लो 79 निर्वाचनमा सङ्गठनै नभइकन पनि
भन
पृथ्वी सर सोध्नु
देशैभरिबाट 11.75 लाख करिब मत आयो।
जे सोध्नु
त्यो मध्येमा नुवाकोट जिल्लाले अघिल्लो चुनावमा बिउमतको चाहिँ ठुलै बिउमत दिएको हो, भारी मत आएको हो तार्किक तरिकासँग। र त्यो चुनावको त्यो सम्मानजनक मत हाम्रो नुवाकोटमा थियो। त्यो बिउमत, त्यसलाई मैले बिउमत भन्ने गरेँ। मैले थोरै 500-800 मत आएको, 800 मत जति मात्रै प्रत्यक्षमा आएको जिल्लामा जाँदा पनि त्यो बिउमत थियो 79, बढेर जित्ने भइरहेको छ। सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा एकदमै थोरै थिए मत, तर ती जिल्ला पनि सर्लक्कै जित्ने भइरहेको भनेको 1000-1200 मत आउने ठाउँमा त जित्ने भइरहेछ। नुवाकोट जिल्ला सबै हाम्रो यसपटक। त्यसका लागि आज पार्टी प्रवेश गर्नुभएको छ साथीहरू, किनभने यो पार्टी प्रवेश गर्दै गर्दाखेरि भोलिका दिनमा नुवाकोटलाई कस्तो बनाउने, नुवाकोटको विकासका मुद्दाहरू कसरी पार्टीले त्यहाँ समन्वय कसरी गर्ने, यी चिजहरू सहित सामाजिक उत्तरदायित्व बोकेर नुवाकोटबाट आउनुभएको सबै साथीहरूलाई, आज पार्टी प्रवेश गर्नुहुने सबै साथीहरूलाई म स्वागत गर्न चाहन्छु।
ठिक छ,
बन्दैछ, बन्दै गर्दाखेरि सङ्ख्या पुग्नु सबैभन्दा त्यो जटिल नै सङ्ख्या पुग्नु छ। मैले सदनमा बार बार सङ्ख्या पुगेन हजुर यसपटक भनेको थिएँ, सङ्ख्या पुग्दैछ, त्यो पुगेको सङ्ख्या व्यवस्थित पार्नुपर्नेछ। आफ्नो निर्वाचन क्षेत्रबाट जिताउने जनप्रतिनिधि जनसेवक पठाउनु पर्नेछ। नुवाकोटले पक्का जनसेवकहरू आउने गरिमामय सङ्घीय सदनमा पठाउँदैछ। तपाईँहरू सबैलाई शुभकामना। Thank you.
ल सकियो।
सक्यो?
अँ
अब जाने?
अँ अँ माइक हाम्रो
सिधो। यतै ल्याउन सर, यतै ल्याउ।
यहाँ ल्याउनु त दिदीलाई यहाँ
मेमोरी खोइ क्यामेरा?
नबोल्ने रे।
अर्को
म बन्द गरेँ त।
ल बन्द।
तपाईँले मेरो टिकट काट्न जानु
क्वेसन त तपाईँहरूले सोध्ने हो नि त होइन?
त्यहाँ छोडिदिने आउने। ए हाम्रो इसाराम त बोल्नुहुन्छ नि, यहीँ राख्नु त एउटा क्यामेरा।
भाइ तिमीले खोइ हाम्रो शपथ खाएको त्यो केही पनि हालेनौ त यार।
म त आइसक्यो त।
कहाँ तिमीले हालेकै छैन? त्यो सङ्गठन विभागले शपथ खाएको खै ऱ्याटको चाहिँ अर्को चाहिँ हालेकै छैन।
ऱ्याटको भने हाले छैन त, म देखाइन्छु यहाँ। कुन अर्को भने?
पहिलाको खै
त्यो त अब सबै भिडियो त कति, त्यो त कति 500 600 700 वटा भिडियो छ, अब त्यो त कति हुन्छ अनि हाल्न त हालेको छ नि,
के अरे यिनीहरूलाई
त्यसको असर भोलि पर्सि देखाउनुपर्छ। म बोले नै हालेको छैन त्यहाँ, भोलि पर्सि तिमीहरूले भेट्छौ केटा। त्यसको असर तिमीहरू अहिले त्यहाँ दौडिरहेछौ होइन, भोलि पर्सि मैले यहाँबाट देखाउँछु।
हाले
के को हाल्नु?
मेरो हाले छैन, त्यो शपथ मात्रै गराएको हालेको छ, जुन हाल्नु पर्ने त्यो
हाले
शपथ नि त्यो ऱ्याटको हालेको छ होइन, पहिला गरेको छैन भने पहिला हामीले शपथ खाएको खै त, त्यो आएकै होइन।
चाहिँ हाले, त्यति मात्रै हालेको छ। त्यो केटाहरूले भोलि पर्सि धोका
फोटो पठाइदियो भन्छ मलाई, खै शपथ खायो फोटो पठाइदियो भन्छ।
त्यस्तो त्यो त कति लामो
यहाँ खिचौँ
जुन हाल्नुपर्ने हाले छैन,
आरसीको मोबाइल खै
केटाहरूले भोलि पर्सि
ऱ्यापको हालेको छैन त।
ऱ्याटको हालेर
म भर्खर
त्यहाँ त हाले छैन, कहाँ त्यो शपथ भएको हाल्नु पहिला बोलेको हाल्नु पऱ्यो नि, त्यो भिडियो आएन।
दाइ, यो एकचोटि यता म बोलाएर ल्याउँछु यता, तपाईँ त्यहाँ माथि चढ्दै गर्नु, बोलाएर यता ल्याउँछु ल।
फेरि मलाई मात्र पठाइने भयो भिडियो नि पठाएन।
कहाँ मसँग के हुनु, म त यो तपाईँहरूसँगै हो छोरीमा।
ल
त्यो भिडियो चाहिँ पठाउला।
ल, म यो सर यहाँ आउनु त।
यहीँ राखेर बोलाउने हो।
होइन, उहाँ त्यहाँ बस्नुहुन्छ, म यहाँ बोलाएर यता ल्याउँछु।
कसको भिडियो बनाउनुला?
हाम्रो प्लानबद्ध एउटा भिडियो बनाउनु लागि मसला निकाल्नु।
अनि म नि यहाँ हान्नु पर्ने पस्नु पहिला यहाँ यो पछि हो फेरि।
तपाईँले यति मात्र गर्नु,
म त मेरो त फिक्सै हुँदैन, म त नुवाकोट जानै नि सक्छु। हाम्रो त त्यस्तो यहाँ बस्ने घन्टी घरमा बस्ने चलन भ्याउँदैन, हामी त घर घर पुग्ने हो, त्यस्तो यहाँ कहाँ बस्ने भन्ने।
यो त खै त ऊ
नभए त्यहीँ फिक्स राखिदिउँ, यति नै, यति फिक्स राखिदिउँ ल।
ए मोबाइलले खिचौँ यहाँ खिच्नुपर्छ।
हेलो हेलो हेलो, यहीँ फिक्स यसरी नै ल। त्यो पछाडि सारौँ न,
बिहान जाने गाडी छ त
म देखिन्छ।
किन आरसिबीको?
कोही व्यक्तिहरूले कहीँ गएर एक रुपियाँ पनि भ्रष्टाचार गरे भने ती व्यक्तिहरूलाई, ती नेताहरूलाई हामी चाहिँ संरक्षण गरेर हामी हाम्रा जनतालाई, हामी नागरिकलाई, हामी नुवाकोटवासीलाई ढाँट्न सक्दैनौँ। हाम्रो विचार यही हो, हामी ढाँट्दैनौँ, ढाँट्न दिँदैनौँ, भ्रष्टाचार गर्दैनौँ र गर्न पनि दिँदैनौँ। हामी एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको विचार भनेको यही हो भनेर मैले तपाईँहरूलाई जानकारी गराएँ। र मैले तपाईँले गर्नुभएको प्रश्नहरू यहाँ टिप्ने क्रममा मैले धेरै चिजहरू म तपाईँहरूलाई यो धरतीको माटो छोएर म यहाँ जानकारी गराउन सक्छु। हामी हेर्नुहोस्, एउटा सुशासनको लागि झन्झट रहित कुनै पनि सार्वजनिक सेवाको लागि आजसम्म एउटा कुनै पनि ठाउँमा गएर व्यथितिको लागि लाइन लाइन बस्नुपर्ने र त्यहाँ चाहिँ हामीले सुशासन कहीँ पनि प्रदान गर्न नसक्ने, त्यसैको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी यहाँ आएको हो भन्ने मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र हामी के गर्दैनौँ भन्दाखेरि सुशासन दिँदै गर्दाखेरि 40-40 वर्षसम्म अहिलेबाट मात्र होइन, मातृका प्रसाद कोइरालाले 2008 सालदेखिबाट तपाईँलाई बेच्न सुरु गरेको कोशी, गण्डक, महाकाली हुँदै यहाँसम्म आइपुग्दा हामी यो माटोलाई, यो धरतीलाई एउटा ढुङ्गा पनि, जमिन त के एउटा ढुङ्गा पनि बेच्ने ठाउँमा र यो राष्ट्रलाई बेच्ने ठाउँमा हामी सही गर्दैनौँ। हाम्रो विचार भनेको त्यही हो, त्यही बुझ्नुपर्छ। हामीले के गर्न तपाईँहरू आएको भन्दाखेरि हामी नहुने नगरपालिकालाई तपाईँहरूले बरु गाउँपालिका नै राखेर त्यहाँ खुसी दिन चाहन्छौँ, तर यो देशको जमिन र माटो बेच्नलाई हामी कहीँ पनि हाम्रा कलमहरू हामी सरकारमा गइसकेपछि हामी चलाउँदैनौँ। र हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, हामी होला धेरै विकास गर्न नसकौँला, हामी धेरै यहाँनिर रेल कुदाउन नसकौँला, हामी ग्यास पाइपका यहाँ चाहिँ ग्यासहरू चाहिँ हामी पाइपमा लिएर आएर खोल्न नसकौँला, तर योभन्दा थप बर्बाद हुन दिँदैनौँ। 40 वर्षसम्म तपाईँको जिउमा लागेको निल, डाम, घाउ, चोट, त्यसमा चाहिँ हामी मलम लगाउन कोसिस गर्छौँ। हामी थप घनले हानेर, थप तपाईँलाई लौरोले हानेर, यस्तै गरी कहिले राष्ट्र चुसेर, कहिले राष्ट्र बेचेर, कहिले आफ्ना छोराछोरीलाई महलमा राखेर अर्काका छोराछोरीलाई चाहिँ घाममा पठाउने चिजहरू हामी आजको मितिबाट होइन, हामीले बहुमतको सरकार चलाएको 10 वर्षपछि तपाईँहरूलाई कम्तीमा पनि हामी तपाईँहरू अहिले दुबई गइराख्नु भएको छ, कतार गइराख्नु भएको छ, साउदी गइराख्नु।
मैले कसैको नाम छुटाएको भए यसलाई भुल सम्झेर आफ्नो स्थानबाट आसन ग्रहण गरिदिनु हुन सम्पूर्ण साथीहरूलाई अनुरोध गरेँ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा राष्ट्रिय गान बजाएर कार्यक्रमको शुभारम्भ गरिदिनु हुन म सहयोगी मित्रहरूलाई
सुरु।
घन्टी प्राविधिक टिमलाई भन्नु पर्यो
रासपाले।
बजाउँ, रेडी बनाउनु पर्छ।
छैन रे।
होइन।
धन्यवाद। हामीलाई यो अवस्थासम्म ल्याउन ज्ञात अज्ञात रूपमा जीवनको उत्सर्ग दिनुहुने सम्पूर्ण शहीदहरूप्रति मिनेट मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कसको प्रतीक्षामा हुनुहुन्छ?
ऐन लागू गरेर चाहिँ यहाँका स्थानीय किसानहरूको हक हितको लागि काम गर्नुपर्ने भएको छ। अर्को कुरा, अघि एकजना साथीले उठाउनुभयो गाउँ रित्तिसकेको छ भनेर। हाम्रो गाउँ सधैँ रित्तिएको थिएन, अहिले किन रित्तिरहेको छ र रित्तिएको गाउँलाई चाहिँ अब कसरी एउटा आकर्षणको केन्द्र बनाउन सकिन्छ भनेर मैले एउटा अर्को ऐनको एउटा कन्सेप्चुअलाइजेसन गरेको छु। त्यसलाई सुरक्षित श्रम गमन जाँदाखेरि सिप मान्यता तथा फर्केका श्रमिकको पुनः
एकीकरण ऐन र त्यसै गरी अन्तर्राष्ट्रिय रूपमा चाहिँ सन्धि सम्झौता तथा विदेशी प्रतिबद्धतामाथि संसदीय निगरानी ऐन, म अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी भएको नाताले पनि यो तीनवटा ऐनहरूबाट नुवाकोटको स्थानीय स्तरमा, हाम्रो देशको राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय छविमा पनि सुधार ल्याउनको लागि महत्त्वपूर्ण काम गर्न सकिन्छ भन्ने मेरो विश्वास रहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउँछ भन्ने सोचेर अब हामी के गर्ने त्यतातिर हाम्रो कमिटीका साथीहरूले ध्यान दिनुपर्छ। यो पालिकामा जुन नयाँ कमिटी चुनिँदैछ त्यो कमिटी अर्को 5 वर्षसम्म रहने हुनाले त्यो कमिटीले अर्को 3वटा चुनाव हाँक्ने हुनाले यो 3वटा चुनावमा हामी बेलकोटगढी नगरपालिकालाई के बनाउन सक्छौँ, कस्तो बनाउन सक्छौँ, तपाईँको योजना के हो, यहाँको सम्भावनाहरू के के हुन् र यहाँको कमजोरीहरू के के हुन् खोतल्नुपर्छ। र यो दुईवटा स्थानीय चुनावमा भएको व्यतिथि, भ्रष्टाचार र यो कुराहरूको बजेटको दुरुपयोगलाई तपाईँहरूले खोजेर कागजको डकुमेन्टको आधारमा तपाईँहरू जनतामा जानुपर्छ र पर्सिको चुनावमा जो उम्मेदवार आउनुहुन्छ उहाँहरूलाई तपाईँहरूले सबैभन्दा बढी भोट पठाएर जिताउनु होला। म यो शुभेच्छा दिन चाहन्छु र नयाँ कमिटीलाई मेरो
गर्दछु। समय 3 मिनट है, हाम्रो समयको पाबन्दीको कारणले समय चाहिँ एकदम ख्याल गरिदिनु होला।
मात्रै कुरा गर्छु, समय केही कटायो भने फेरि पनि माफ माग्छु। मैले धेरै कुरा किन भनिरहनु पर्दैन भने हामीले भनेको यति मात्रै हो कि पुराना राजनीतिक दलहरूले आम नागरिकका अपेक्षा सम्बोधन गर्न सक्नु भएन, पटक पटक अवसर पाउँदा पनि गर्न सक्नु भएन। त्यो हाम्रो आरोपले होइन, तथ्यले प्रमाणित गरेको कुरा हो। त्यसकारणले उहाँहरूको योगदानको, राजनीतिक योगदानको अत्यन्तै मुक्त कण्ठले प्रशंसा गरिरहँदा पनि आम नागरिकको चाहना सम्बोधन, देशको आवश्यकताको पूर्ति र नागरिकले इच्छा चाहना व्यक्त गरेका कुराहरूमा उहाँहरूले स्पष्ट डेलिभरी दिन नसकेकै कारण उहाँहरू दुःखपूर्वक अन्य राजनीतिक दलका मित्रहरू पनि यहाँ आउनुहुन्छ। उहाँहरूको समीपमा रहेर मलाई यो भन्न अलि असजिलो लागिरहेको छ। आम नागरिकको इच्छा चाहना सम्बोधन गर्न नसकेकै कारण पुराना राजनीतिक दलका नेताहरू हेलिकप्टर चढेर भाग्नु परेको तथ्य हामीले बिर्सिन हुँदैन। मलाई दुःखपूर्वक अन्य राजनीतिक दलका साथीहरू यहीँ रहनुहुँदा तपाईँका राजनीतिक दलका नेताहरूप्रति मैले आलोचना गरेको होइन, एउटा सत्य मात्रै राखिदिएको हुँ कि उहाँहरूले अथवा तपाईँकै राजनीतिक दलको नेतृत्वले पटक पटक यो देशको नेतृत्व गर्ने अवसर पायो। यो 35-36 वर्षमा एउटा म्युजिकल चेयरका रूपमै उहाँहरूले अवसर नपाउनु भएको होइन, पाउनुभयो, तर व्यवस्था अनुसार नागरिकको अवस्था परिवर्तन भएन, देशको अवस्था परिवर्तन भएन मात्रै भनेका हौँ। हाम्रो धेरै आरोप छैन, आरोप पनि छैन, यो तथ्य हो। त्यसकारणले अब फेरि भोट माग्न आउँदाखेरि यहाँका बद्री मैनाली केशव पाण्डेहरू अथवा अर्जुन नरसिंह केसीहरू अथवा रामशरण महतहरू के भनेर आउनुहुन्छ भन्नेमा मलाई चिन्ता हो। आउन त आउनुहुन्छ, तर के भनेर आउनुहुन्छ भन्नेमा मलाई चिन्ता छ कि फेरि हामीलाई मत दिनुहोस्, के हिसाबले भन्ने हो। फेरि हामी सरकार बनाएर सरकार चला।
भइसक्यौँ। भर्खरै मैले तथ्याङ्क हेरेको, तपाईँको बेलकोटगढी नगरपालिकामा मात्रै करिब 1000 सदस्य भएको रहेछ। तर म यहाँहरूलाई कामना गर्न चाहन्छु, यतिले पुग्दैन। अब आज निर्वाचित हुने कार्य समितिले कमसेकम बेलकोटगढीमा 35,000 सदस्य छन्, 10% बनाएर 3500 सदस्य बनाउन सक्नुभयो भने आगामी सङ्घीय निर्वाचन, यहाँको स्थानीय निर्वाचन, वडा निर्वाचनहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको ठोस उपस्थिति देखिनेछ। यही कुराको म यहाँहरूलाई कामना गर्दछु। यति भन्दा भन्दै सभापतिज्यूको एउटा निर्देशन भनौँ कि उद्गार भनौँ, म यहाँ स्मरण गर्न चाहन्छु। पार्टीको सङ्गठन त बनाउने, सङ्गठन विस्तार त गर्ने, तर आएका साथीहरूलाई पार्टीको कार्यक्रमहरूमा, पार्टीको उद्देश्यहरूमा कसरी सरिक गराउने, त्यो आज हामीलाई ठुलो चुनौती भएको छ। हामी केही साथीहरूले बनाएको सङ्गठनमा नयाँ आउने साथीहरूलाई स्थान नदिने, हामीले बनाएको पार्टी यहाँ सबै कुरा हामीले मात्रै गर्नुपर्छ, तपाईँहरू ढोका बाहिर मात्रै बस्ने बस भन्ने हामीले भावना राख्ने हो भने सभापतिज्यूको एउटा आकाङ्क्षा पनि पुरा हुँदैन। अन्ततोगत्वा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि ठुलो घाटा लाग्न सक्छ। त्यसै कारण हरेक नयाँ साथीहरूसँग के गुणहरू छन्, के उहाँहरूसँग एउटा स्किलहरू छन्, ती सबै कुरालाई हामीले समयोचित एउटा मूल्याङ्कन गरेर पार्टीको मूलधारमा काम गराउने वातावरणको आज चाहिँ हामीले गर्नु परेको छ। यहाँको पर्यटकीय सम्भावनाहरू थुप्रै छन्। म आफै पर्यटन व्यवसायी भएको नाताले आगामी दिनमा बेलकोट गढीमा प्राकृतिक पर्यटन, तल तादी खोलामा पानी पर्यटन, माथि कृषि पर्यटन, होमस्टे पर्यटन लगायत अनन्य सम्भावनाहरू, ती कुराहरूलाई पनि उजागर गर्नको लागि आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्नुपर्ने अवस्था छ। थोरै समयमा शुभकामनाको टाइममा सबै कुरा गर्न सकिँदैन। हामीले ठुलो समय देखेका, हामीले ठुलो सपना देखेका छौँ, लामो कुरा गर्नु छ। अब आगामी दिनमा यहाँहरूसँग यी सबै विस्तृत योजनाहरू खोल्दै जाउँला। हाललाई हामीले आफ्नो सङ्गठन विस्तार गरेर आगामी फागुन 21 को चुनावमा यो बेलकोटगढी नगरपालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापित गर्नु छ। आज निर्वाचित हुने कार्य समितिले त्यही कुरालाई सार्थक बनाउन सकोस्। हामी सबै बेलकोटगढी नगरपालिकासँग सम्बन्धित नुवाकोट र काठमाडौँका पनि राष्ट्रिय स्वतन्त्र पार्टीका विज्ञ बुद्धिजीवीहरूसँग बसेर हामीले यहाँको विकास निर्माणमा यथोचित कार्ययोजनाहरू ल्याउन सकौँ, त्यही कुराको यहाँलाई शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस् त, जय घन्टी। साना दुःखले आर्ज्याको मुलुक होइन। पृथ्वीनारायण शाहको यो भनाइ जस्तै हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूले सानो मेहनतले आर्जन गर्नु भएको पार्टी होइन, बनाउनु भएको पार्टी होइन। यसमा धेरै मेहनत परेको छ र यसमा उहाँको सपनाको चाहिँ उहाँले एउटा ठुलो सपना देख्नु भएको छ। त्यो सपनालाई परिपूर्ति गर्न अहिले हामी भर्खरै एउटा प्रारम्भिक चरणमा छौँ साथीहरू। त्यसै कारण मुख्यतया राष्ट्रिय स्वतन्त्र पार्टीको जरुरी किन पर्यो हामी सबैलाई थाहा छ। भ्रष्टाचार उन्मूलन गर्न, सुशासन कायम गर्न, मुलुकको द्रुततर आर्थिक विकास गर्न। तर त्यही सन्दर्भमा एकाइ रूपमा हेर्ने भने हामीले हेर्ने नुवाकोट जिल्ला हो। आज यो अधिवेशनको क्रममा हामीले बेलकोट गढीको कस्तो हुन सक्ला भन्ने कुरा चाहिँ हामीले गर्दा सार्थक होला। अघि यहाँ एकजना नेपाली काङ्ग्रेसका प्रतिनिधिले भन्नुभयो अब कस्तो हुन्छ त बेलकोट गढी भनेर भन्दा हामीसँग सपना देख्ने अधिकार छ, तर यो भन्न सक्दैनौँ हामी बेलकोट गढीलाई भव्य बनाउँछौँ। ह्वाङहो नदी चिनको चाहिँ दुःख भने जस्तै हामीले पढेको कोशी नदी बिहारको दुःख भने जस्तै यो बेलकोट गढीको दुःख भनेको पासाङ लामु राजमार्ग रहेछ। यो पासाङ लामु राजमार्गलाई राम्रो बनाउन सके, यहाँ मजाले सवारी चल्न बनाउन सके बेलकोट गढीको ठुलो हिस्साले राहत पाउनेछ। अब यो पासाङ लामु राजमार्ग सुरुमा भारत सरकारले बनेको र अहिले राजनीतिक विचलनको कारणले गर्दाखेरि यहाँ सालमा 8-10 करोड बजेट आएर यो रोड बन्ने अवस्था देखिँदैन, अर्को 15 वर्ष लाग्ला। त्यसै कारण भारत सरकारलाई ल्याउन सकियो भने कति सजिलो होला भन्ने कुराहरूलाई लक्षित गरेर अस्ति मात्रै हाम्रो सभापतिज्यूले भन्नुभएको थियो, स्वर्णिम डाक्टर साहब बजेट बनाउन सक्नुहोस्, सुरु गर्नुहोस् भनेर। हामी भारतीय पक्ष।
सम्बोधन हुँदैछ र त्यो पार्टीले देशले खोजेको वैकल्पिक विकासका जुन योजनाहरू, जुन खालको चाहिँ एउटा खाकाहरू त्यो तयार हुनेछ। र अर्को कुरा तपाईहरुलाई म के स्मरण गर्न चाहन्छु।
किन चुनावी कुरा भन्ने पनि नहोस् भन्ने हिसाबले मैले यो चुनावी मुखैमा हुन लागेको यो अधिवेशनलाई मैले जानकारी गराएँ। साथीहरूले अघि प्रश्न गरेर जानुभयो, हामीले बेलकोट गढी यो गाउँपालिका थियो, यसलाई नगर बनायौँ, अर्जुन दाईले बनाउनु भयो, धेरै यहाँ चाहिँ त्याग तपस्या गर्नुभयो, अर्को दाईले बनाउनु भयो। हो, यो प्रकाश चन्द्र लोहनीदेखि जितसिंह खड्का हुँदै गणेश पण्डित हुँदै त्यहाँदेखिबाट आजसम्म आइपुग्दा रामशरण महत, प्रकाश शरण महत, अर्जुन नरसिंह केसी, जगदीश नरसिंह केसी, केदार नरसिंह केसी, बहादुर सिंह हुँदै यहाँसम्म आइपुग्दाखेरि आज 40 वर्षसम्म अब तपाईँहरूले के गर्नुभयो भनेर यहाँ आएर हामीलाई प्रश्न सोध्दै गर्दाखेरि मैले साथीलाई, मेरै साथी, अब तपाईँ तत्कालै आज नेपाली काङ्ग्रेसको तर्फबाट यहाँ आएर बोल्दा पनि अबको चुनावसम्ममा मलाई लाग्छ तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यहाँ बोल्न सक्ने बनाउन सक्छु कि सक्दिनँ भन्ने चाहिँ यो बागमती प्रदेशको सभापतिको हैसियतले मैले तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हामी तपाईँहरूलाई लाग्ला यहाँ आज राष्ट्रिय स्वतन्त्र पार्टीले निलो झन्डा राखेर यो अधिवेशनमा हामीलाई बोलाइरहेको छ र अब यहाँ आउने यो एउटा भाइले, यो एउटा छोरोले अर्जुन नरसिंह लडाउन आउँदैछ, बद्री नरसिंहलाई यहाँबाट पछार्न आउँदैछ, यहाँबाट जगदीश नरसिंहलाई सिद्ध्याउन आउँदैछ, यहाँबाट चाहिँ तपाईँलाई केशव पाण्डेलाई यहाँ लडाउन आउँदैछ र पारिपट्टि अर्को चाहिँ क्षेत्रमा प्रकाश शरण महतलाई, हितबहादुर दाईलाई, अर्को कसैलाई बद्री मैनालीलाई लडाउन आउँदैछ, पछार्न आउँदैछ भन्ने तपाईँहरूलाई लागिरहेको होला। एउटा आकांक्षीको हैसियतले हामीलाई छैन यहाँ जगदीश नरसिंहलाई पछार्नु, हामीलाई छैन हितबहादुरलाई पछार्नु, हामीलाई छैन यहाँ अर्जुन नरसिंह केसीलाई पछार्नु, हामीलाई छैन केशव पाण्डेलाई पछार्नु, हामीलाई त छ यहाँ समग्र बेलकोटवासी हुँदै समग्र नुवाकोटका जनता नागरिकलाई उठाउनु मात्रै छ। हामी तपाईँहरूलाई पछार्न आएका होइनौँ, हामी समग्र नुवाकोटलाई उठाउन आएका हौँ। त्यसकारण त्यो उठाउने क्रममा तपाईँले पनि सक्नुहुन्छ भने साथ दिनुहोस्। 40 वर्षसम्म तपाईँहरूले नुवाकोटलाई उठाउनु भयो कि सुताउनु भयो कि लडाउनु भयो कि पछार्नु भयो, त्यो जगजाहेर अब बेलकोटले, अब नुवाकोटले बोल्नेछ।
रहेका छैनौँ कि भन्ने भान पनि भइरहेको छ। साथीहरू दिनरात खटिरहनु भएको छ। आज यो बेलकोट नगर अधिवेशन गराउनलाई पनि उहाँहरूको योगदान कति रह्यो। हामी आयौँ, हामीले देशका राजनीतिका बारेमा, हामीसँग भएका व्यथितिका बारेमा हरेकले आफू आफूले बुझेसम्मको कुराहरू राख्यौँ। पक्कै पनि हामीसँग व्यथिति छ। म एउटा उत्पादन र प्रवर्धनको क्षेत्रमा विगत 28 वर्षदेखि लागेर देखिरहेको व्यथितिको बाटोमा बसिरहँदा एउटा नुवाकोट जिल्लामा पछिल्लो समय पार्टीमा लागेर एउटा आकांक्षी उम्मेदवारको रूपमा म प्रस्तुत भइरहँदा मैले मेरो क्षेत्रमा देखेको व्यथितिहरूलाई मात्रै समेट्न सकेँ भने पनि यो नुवाकोट जिल्लाको मा रहेका आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, किसानहरू, विद्यार्थीहरू, जेनजी भाइ बहिनीहरूको माग पुरा हुन्छ जस्तो लाग्छ। मलाई लाग्छ आज हरेक घर घरमा बुवा आमाहरू छोरो कहिले घर फर्किन्छ, सहरमा बसेको छोरो हप्ताको एक दिन पनि आउँछ कि आउँदैन, महिनामा एक दिन आउँछ कि आउँदैन, विदेशमा भएको छोरो मर्ने बेलामा पनि आइपुग्छ कि आइपुग्दैन भन्ने एउटा जुन एउटा विकृति यो देशमा फैलिरहेको छ त्यसको समाधान गर्ने लक्ष्यको साथ राष्ट्रिय स्वतन्त्र पार्टी यो राष्ट्रिय राजनीतिमा आएको कुराहरू यहाँहरूलाई विधिवतै छ। तसर्थ यो अधिवेशनले आज राम्रो साथीहरू, योग्य साथीहरू चुनोस्, उहाँहरूलाई अग्रिम शुभकामना छ।
जिल्लादेखि लिएर 60औं जिल्लामा पुगेर जुन सभापतिज्यूलाई नै अलिकति फेसिलिटेट गर्ने हिसाबले हिँड्नुभएको साथीहरू पनि आज जिम्मेवार तरिकाले चाहिँ नुवाकोटको भूमिकामा देख्दाखेरि मलाई असाध्यै खुसी पनि लाग्छ। यो पछि अब साथीहरू कस्तो ठाउँमा हामी आइपुगेका छौँ भन्दाखेरि।